तपाईँको 55 वटा मात्रै भयो।
चाहिँ
ठुलो 10 रुपियाँ, 8 रुपियाँ, 7 रुपियाँ, 5 रुपियाँ।
गोदाममा त उहिलेदेखि कुहिएको छोरा रे। लस्सो फेप्ला, welcome back to my channel. आज चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3। र आज चाहिँ म यो के अरे यो सुपारी को पत्ता चट्ट बेच्न जाँदैछु है। र यसलाई गरेकोले उता उता हाँसिरहेछन्। दिदी यहाँ त म बाइक सिधा पार्छु कि यसलाई अलिक यता तान्नु ल, यो सिधा हुनुपर्छ। बारी चाहिँ आज खतरा छ।
हुँदैन जस्तो छ त के हो सिधा बनाएर
हजुर यो उता कोल्टेको छ नि त, यसलाई अलि यता सिधा पार्न भएन, आउनु तान्नु
हल्लेको त छैन, अनि जाँदैन त,
यहाँ आउनु, यता अलि तान्नु। कस्तो मान्छे हौ, यसलाई अलिकति यस्तो तान्नुपर्छ क्या, उताबाट अलिकति उचाल्ने कि।
बिचको परेको छ नि, तान्दा आउँदैन नि यति कसेर
अहिले कोल्टे बनाएर तान्दाखेरि यस्तो भएको क्या, सिधा बनाएर तानेको भए केही नहुने होइन। डबल स्ट्यान्ड छिटो आउन, के मान्छे रहेछ कि।
कसरी ठेल्नु मैले अब
तपाईँको अनुहारमा भरे म उयो स्टिकर हालिदिन्छु, नदेख्दै गरी बनाइन्छ।
आउँदैन त जम्मै त
यस्तो उचालेर यता तान्ने हो क्या यसलाई मुनिबाटै,
उचालेर तान्दा
तलबाट उचाल्ने दिदीले, कहाँ माथिबाट उचाल्ने हो त?
आउँछ त्यत्रो त।
तान्न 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 चाहिँ ए लु बाबा।
भयो
अब अलिअलि यता उता पार्ने हो क्या यसलाई, यसो यसो गर्ने हो क्या। यो लड्न त लड्दैन नि त। एकछिन ल, पछाडि थाहा हो त्यतिकै थामिराख्नु दिदी।
ल ठेल्दै
यो अघि घुमाएछ फेरि कहाँ ठोकेर।
फ्याक्ट्रीको सबै।
अब झारी बोकेर जाने माथि ल, पैसा त कमाउनै पऱ्यो जसरी हो नि। ल हलिनु त हलिँदैन नि,
बिग्रेको इमर्जेन्सी लाइट, बिग्रेको स्टिलको धाराको टुटी, बिग्रेको मोटर।
यहाँ त सिटी भन्दा नि पल्लो भयो त मेरो त। के आयो भन्नुभएको? ल लाग्यो लाग्यो बेच्नलाई राम्रैसँगले फ्याक्ट्री। अब यहाँ जाने फ्याक्ट्री कहाँनिर छ र कतिमा बिक्दो रहेछ, आज फर्स्ट टाइम लगेको, तपाईँहरूलाई भन्ने नै छौँ गाइस, हेर्दै गर्नु होला र भिडियोलाई सक्छ सेयर पनि गरिदिनु होला। फ्याक्ट्री जाने यतै होइन बाटो, यतै रहेछ फ्याक्ट्री जाने बाटो। हेर्नु मौसम चाहिँ अहिले कडक छ है, कडक शीतल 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 छ मौसम। कुन स्टाइलको घर बनाउनु लागेको, आम्मामा कति अग्लो हौ, राम राम। ए मिल जाने बाटो कता हो फ्याक्ट्री? यहाँदेखि उँधो हो, बाइक जान्छ नि। यो घरको उतापट्टि ऊ त टिन भएको हो, भनेपछि गाडी त यहीँ राख्ने हो क्या हो?
उतै।
आइपुग्नु लाग्यो क्या हो? ए मिल त यहीँ रहेछ, तर मान्छे पो छ कि छैन? यहीँ रहेछ मिल चाहिँ, फ्याक्ट्री चाहिँ, तर मान्छे पो छ कि छैन हौ? ओहो थुपारो चाहिँ सापी थुपारेको रहेछन्। लिप्स लेटाङ इन्टरप्राइजेस प्राइजेट। हेलो कोही छैन त।
चिप्लो आउनु त आयो गाइस, आउनु त आयो, तर मान्छे चाहिँ छैन। पानी थुपारेको रहेछ यहाँभित्र रहेछ। यता चाहिँ गोदाम, के आचल लिनु छोड्यो। यता चाहिँ मिल रहेछ, उता चाहिँ बनाइसकेको रहेछ। ए थालहरू त यसरी बनाउँदो रहेछ नि त। मेसिनमा लायो काटो, पल्लो छ भने चाहिँ डढाउने रहेछ। सानो ठुलो हेरी हेरीको रहेछ त। अब यो कहाँ छ यो फोन नम्बर, सम्पर्क नम्बर 98 52 52 057 858। फोन गरी हेरौँ त। यहाँ त यहीँ रहेछ, फोन त लाग्यो। ए यस्तो लामो छोटो भएको रहेछ नि त, अघि बराबर भएको रहेछ। हेलो,
हेलो।
ए म यहाँ मिलमा यो लिएर आएको थिएँ सुपारीको पत्ता।
ए हजुर, छैनन्
ए कहाँ हुनुहुन्छ? हजुर यहाँ खै यहाँ मिलमा त हुनुहुँदैन, घर चाहिँ अब थाहै छैन।
त्यहाँ अलिक वरपट्टिको घरमा उ गर्नु न, त्यहाँ हुन्छन्।
कहाँ त्यो मिलदेखि माथितिर रातो घर हो?
यतापट्टिको मिलको पश्चिमपट्टिको
मिलको पश्चिमपट्टिको त रातो घर हो कि त्यो रोड मुनिको रातो घर हो कि अर्कै?
रोड मुनिको त्यो के अरे टिन लगाएको पक्की घर क्या।
ए त्यो रातो टिन पनि त्यो रातो भइसकेको हो?
हजुर हजुर,
ए होइन, धुवाँ त आइराखेको छ आउन चाहिँ। ल
त्यहाँ सोध्नु न, त्यहाँ उ गर्छ ल।
ल ल ल, घर त यही हो रे। हेलो हेलो दिदी, ए यहाँ उयो लिएर आएको थिएँ मिलमा पत्ता।
हजुर,
ए उयो सुपारीको पत्ता लिएर आएको थिएँ र नि, यहाँ तलतिरको तपाईँहरू हो कि?
सुपारीको पत्ता
औ फोन गरेको थिएँ यहाँ भन्नु नि भन्दै हुन्थ्यो र नि। यहीँ होइन तपाईँहरूकै? किन अचेल बन्द गर्नुभएको हो क्या हो?
होइन, धान रोप्ने छुट्टीमा बसेको छ।
ए थुप्रो रहेछ त हौ गोदाममा त।
कहाँबाट लिएर आउनुभएको?
माथि बुद्ध चोक छेउ,
बुद्ध जस्तो थियो।
शिक्षा विकास मास्तिरपट्टि।
अनि त्यतातिर त सफारी नै घुम्छ भनेर आएको थिएन हो सफारी।
सफारीले पैसा लिइहाल्छ भाडा, बाइक
त्यो त अब यहाँ ल्याएको 3 रुपियाँ, उताको 2 रुपियाँ हो नि त।
अब उसलाई पैसा दिनै पर्यो होइन, आफूले ल्यायो भने त पैसा जोगियो, त्यही भनेर हो। ल त हेत्तेरिका, यस्तो यस्तो चाहिँ हुँदैन है। त्यो काचरा कुचुर परेको चाहिँ भएन,
हुन्छ। तपाईँको 55मा एउटा मात्रै भयो यहीँ हेर्नु, यस्तो कालोहरू हुँदैन ल।
यस्तो चाहिँ ल्याउनु हुँदैन। त्यो त राम्रै छ।
धेरै कालो छ कि यिनीहरू, झङ्गाएको।
कतिवटा खेर गएको थियो, निकै खेर गयो।
निकै गयो नि, 56वटा भयो।
56। त्यसो भने त सोध्नु पर्यो ल।
56वटा।
56 होइन?
58, 56, 25 यहाँ 75, 150, 153।
ब्याग खरिद गर्दा
होइन, मैले हिसाब गरेको छुइनँ।
करोड र
के छ अरे तपाईँहरू?
हजुर,
हेलो।
56वटा तपाईँको राम्रो भयो कि? 56वटा राम्रो भयो, अरू चाहिँ अलिक त्यो धेरै गाजक गुजुरुक भएको रहेछ, चेप्टेकोहरू अनि अलिअलि कालोहरू भएको। 56वटा चाहिँ भयो। कतिवटा थियो
75मा दुई तिनवटा कम्ती थियो होला नि। होस् न होस्।
यो? के गर्ने यो दाउरा बाल्न ल्याउने कि यहीँ छोडिदिनु?
ए छोडिदिए छाड्दे।
ल
पर्दैन।
झन् दाउरा पनि बाल्नुहुन्थ्यो कि
पनि पन्निने के पन्निन्छ त्यसो भन्नुभएको होला नि। अस्ति के भन्छ कालो पनि यहाँबाट लानुभएको थियो, त्यो छोडिदेऊ न।
खै बन्यो भने त के हुन्छ। ल ल 56, ल
यो 2 नम्बरमा पनि जाँदैन क्या तपाईँको।
56 इन्टु 5 56 168 रुपियाँ होइन?
हजुर, कति तिनले?
तिनले त गर्नुभएको होइन? 168,
अँ, त्यति नै हुन्छ।
168। त लिम्बूहरू हो तपाईँहरू?
अँ,
कति दिनको लागि बन्द हो यो चाहिँ? अब
यो अब एक महिना धान रोप्ने।
यो सबै यही मोटरले यिनीहरू मेसिन चल्छ यो?
हजुर,
यही मोटर, यही जेनेरेटरले चल्छ? यो के अरे मोटरले?
अँ,
आमा कत्रो पावर हुँदो रहेछ त। कसरी बेच्नुहुन्छ यो थालहरू चाहिँ, ठुल्ठुलो मसिनहरू चाहिँ?
ठुलो 10 रुपियाँ, 8 रुपियाँ, 7 रुपियाँ, 5 रुपियाँ।
ऊ त यो कोठे थाल चाहिँ
त्यो 7 रुपियाँ।
7 रुपियाँ, ऊ त ठुलो चाहिँ 10 रुपियाँ।
अँ, सबसे ठुलो चाहिँ 10 रुपियाँ हो, अनि त्योभन्दा अलिक सानो चाहिँ 8 रुपियाँ। अनि
होलसेलमा बेच्नुहुन्छ नि यहाँ कि होलसेलमा चाहिँ अलिक मिल्छ?
हजुर, होलसेलमा खै हौ अहिले थाहै छैन मलाई। होलसेलमा दिनुभन्दा पनि अब यस्तो हुन्छ कि अब यहाँ मिलाएर दियो भने बेच्न राख्नेले लिँदैन क्या फेरि। अब यहीँ सस्तो दियो भने उता बेच्न राखेको त बिकेन नि त। अनि त्यो भएर यहाँ होलसेलमा दिनुभन्दा पनि उति नै पर्छ होला हौ। मलाई पनि त्यो कुरामा मलाई पनि थाहा छैन खासै। अस्ति चाहिँ त्यस्तो कुरो गरेको जस्तो लाग्छ।
माथि पाहाडतिर त अनि महँगो पर्छ नि त, अनि यस्तोबाट सट्ट लिएर गयो अनि माथि लगेर बेच्यो। ल अब लाग्यो 3 रुपियाँ गट्टा, जम्मा 70वटा नि थिएन, 56वटा चाहिँ राम्रो भयो। अब पैसा लिने हो जम्मा छ भने त्यस पछाडि जाने।
नाम के लेखिदिनु? नाम के हो?
जानुका घिसिङ लेखिदिनु ल,
जानका घिसिङ।
किन नाम पनि लेख्नुपर्छ?
अँ, अनि यो पैसा दिएको रेकर्ड राख्नुपर्छ नि त।
ए जानुका घिसिङ लेख्दा पनि हुन्छ, ललित तामाङ लेख्दा पनि हुन्छ। ल पैसा पनि थाप्यो 170 रुपियाँ। अब लाग्यो। सो गाइस हेर्नुभयो होला तपाईँहरूले होइन, कस्तो कस्तो लिँदो रहेछ कस्तो नलिँदो रहेछ भनेर तपाईँहरूले थाहा पाइरहनु होला। र तपाईँहरूले ल्याउँदाखेरि अलिक राम्रो राम्रो ल्याउनु, फुस्केकोहरू अलिक कालोहरू ढुडी परेकोहरू चाहिँ नल्याउनु होइन, किनकि त्यस्तो चाहिँ ल्याउँदैन, तपाईँहरूले दाउरा पाल्नु होला। अनि अर्को कुरो यहाँ ल्याउँदा 3 रुपियाँ गोठा लिँदो रहेछ, अनि माथितिरै लिन आयो भने चाहिँ 2 रुपियाँ गोटा अरे। त्यसरी चाहिँ मैले दिएँ। र अब मिलहरू पनि त्यस्तै हो। अनि तपाईँहरू थालहरू पनि यहाँ किन्न आउँदाखेरि चाहिँ ठुलो 10 रुपियाँ अरे, अरू 7 रुपियाँ अरे, त्यो मसिनो मसिनो त्यो कोठेको थालहरू हुन्छ होइन। अनि मसिनो चाहिँ 5 रुपियाँ गोटा भनेर अहिले सुनिहाल्नु भयो होला सर। र यो चाहिँ कहाँ भन्दाखेरि चाहिँ अब ठ्याक्कै शिक्षा विकास रेडाङको हेर्नु, रेडाङको शिक्षा विकासको थोरै तलतिर छ यो चाहिँ। र मैले त अब सर तपाईँहरू पनि आउनु होला किन्न छ भने चाहिँ, र छ भने चाहिँ तपाईँहरूले ल्याउनु पनि होला। भिडियो के कस्तो लाग्यो है, भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी बजाइदिनु होला भन्दै म चाहिँ टक्क बेचेर अब घर पनि आएँ। सर गोदाममा त उहिलेदेखि कुहिएको थोरा रहेछ, यस्तो हामीलाई अघि फालेको त राम्रो नि पैसा दिदीलाई
अनि त्यो के गर्दा रहेछ त उयो गर्नु,
के गर्नु,
त्यो के गर्दा रहेछ त, त्यो चाहिँ कुहिएको गोदामको चाहिँ
गोदामको त्यतिकै मुनि राखिरह त थाक थाक छोरा छैन।
बनाउँछ नि, त्यो पनि सफा गरेर
अनि अघि हामीहरूले त्यो दिएको पनि यता फ्याले।
राख्छ हौ त्यो बित्थामा नि, त्यो ढड्याउँछ पानीमा राएर सफा गर्छ, त्यहाँदेखि सिधा बनाउँछ अनि मात्रै पेल्छ नि त।